नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या।
विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो।
धन्यवाद विश्वप्रकाशजी। नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहका सभापति एवं नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विदेशी पाहुनाहरू, नेपाली कांग्रेसका नेतागण, देशभरबाट नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा सहभागी हुन आउनुभएका महाधिवेशन प्रतिनिधि कांग्रेसीजन, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, म सबभन्दा छोटो वक्ताको रूपमा रहन्छु। म पहिलो त नेपाली कांग्रेसको जो नेपालको जेठो राजनीतिक दल, उसको यो 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली कांग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पुरा गर्ने, एउटा वैधानिकता पुरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पुरा कार्यकाल पुरा गर्न सकेन। त्यस 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो, हामी कहाँनिर चुक्यौँ, यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौँ भने सबै सुधार गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ। म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौँ, यसको साइनो शान्ति प्रक्रियासँग छ। म एकचोटि फेरि तपाईहरुको महाधिवेशनमा दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट विस्तृत शान्ति सम्झौतामा मैले हस्ताक्षर गरिसकेपछि अहिलेको नेपालको लोकतान्त्रिक प्रक्रियाले गति लिएको हो र आजको बिन्दुसम्म आएको हो।
जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन।
आदरणीय मित्रहरू, अब डेमोक्रेसीको सौन्दर्य नै हो कि कुनै अनुष्ठान, राजनीतिक अनुष्ठानलाई साकार गर्नुभन्दा पूर्व धेरै बहस छलफलहरू हुन्छन्। मैले पनि बडो नजिकबाट नेपाली काङ्ग्रेस बीचबाट भित्र भइरहेका छलफल बहसलाई हेरेको छु। ती सारा छलफल बहसलाई टुङ्ग्याउने यो अवसर जुटेको छ। म कामना गर्छु कि पुरा जिम्मेदारीको साथमा, पुरा गम्भीरताको साथमा, जिम्मेदारी भन्नाले नेपाली जनताप्रतिको जिम्मेदारी, जिम्मेदारी भन्नाले नेपाल राष्ट्रप्रतिको जिम्मेदारी, जिम्मेदारी भन्नाले लोकतन्त्रप्रतिको जिम्मेदारीलाई अन्तर्हृदयमा राखेर तपाई प्रतिनिधि मित्रहरूले नेताहरूको अगुवाईमा यसलाई पूर्ण सफलतामा एकताको महाधिवेशनको रूपमा यसलाई सफल पार्नुहुनेछ भन्ने म कामना गर्दछु र विश्वास पनि गर्दछु। आदरणीय मित्रहरू, मैले यस अवसरमा बडो संक्षिप्तमा यति नै भनौँ कि यो महाधिवेशनको अगाडि पनि र देशका सारा पोलिटिकल पार्टीहरूको अगाडि धेरै केही चुनौतीहरू छन्। मैले खालि बुलेटमा उल्लेख गर्न चाहन्छु। मानिसहरू भनिरहेका छन् धेरै व्यवस्था धेरै परिवर्तन गरियो तर अवस्थामा परिवर्तन भएन। म पनि यसमा सहमत छु। किन होला? ठुलो प्रश्न छ। मैले संक्षेपमा यति मात्रै भन्छु कि हामीले 2007 सालदेखि नेपाली काङ्ग्रेस त्यसबेला अगुवा थियो, त्यसको पनि अगुवा विश्वेश्वर प्रसाद कोइरालाज्यू हुनुहुन्थ्यो र प्रजातान्त्रिक योद्धा नेता हुनुहुन्थ्यो। उहाँको अगुवाईमा हामीहरूले यो प्रजातन्त्रीकरण सुरु गर्यौँ। मैले यहाँलाई स्मरण गराउँ कि हामीले प्रजातन्त्रीकरण सुरु गर्यौँ, तर हामीले यो भुल्यौँ कि प्रजातन्त्रीकरण सँगसँगै अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरू पनि आए। हामीले यो भुल्यौँ। अहिलेसम्म पनि हामीले हाम्रो न्यारेटिभ्सहरूमा, हाम्रो व्याख्यानहरूमा यो पक्षलाई महत्त्व दिएका छैनौँ। मैले भन्दैन कथा, 46 सालमा पनि हामीले निर्दलीय निरङ्कुश तन्त्रको विरुद्धमा संयुक्त आन्दोलन गऱ्यौँ, फेरि पनि परिवर्तन ल्यायौँ, फेरि पनि डेमोक्रेसी ल्यायौँ, तर हिजोको त्यो 7 सालको बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपले हामीलाई छोडेन। हाम्रो ध्यान फेरि पनि त्यतापट्टि गएन। फेरि पनि हामीले प्रजातन्त्रको निम्ति लड्नु पर्यो। 62-63मा फेरि पनि संयुक्त आन्दोलन भयो, फेरि पनि डेमोक्रेसी ल्यायौँ, तर फेरि पनि ती बाह्य प्रभाव र हस्तक्षेपले हामीलाई छोडेन। मेरो प्रश्न छ, हाम्रो ध्यान यता चाहिँ किन जाँदैन? जबकि नेपाली काङ्ग्रेसको झन्डामा, ब्यानरमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्छ, तर यो राष्ट्रियताप्रति, राष्ट्रिय स्वतन्त्रताप्रति हाम्रो सङ्गठित ध्यान किन नगएको हो एउटा कुरा। त्यसले गर्दा आज हामीहरू धेरै अप्ठ्यारो स्थितिमा छौँ। यति भने एउटा कुरा। दोस्रो कुरा, अहिले दुनियाँको स्थितिमा ठुलो परिवर्तन आयो। हामी बहुध्रुवीय दुनियाँमा छौँ र अहिले पहिले पनि यस्तो स्थिति थियो, दुनियाँ दुई ध्रुवीय दुनियाँ बनेको थियो, तर ती दुई ध्रुवहरू हिजो हाम्रो भूगोलदेखि धेरै टाढा थिए। आज ती दुई ध्रुवहरू हामीसँग जोडिएका छन्। उत्तरबाट एउटा, दक्षिणबाट अर्को। दक्षिण भनेको समुद्र पार मैले भन्न खोजेको। र उनीहरू बिचको माने शीतयुद्धले, उनीहरूको बिचको द्वन्द्वले हाम्रोमा प्रत्यक्ष प्रभाव पार्छ। हिजोभन्दा बढी हामीले अझ बढी असंलग्न हुनुपर्नेछ, अझ बढी तटस्थता अपनाउनु पर्नेछ, अझ बढी हामीले पञ्चशीलको आधारमा आफ्नो स्वतन्त्रता, सार्वभौमिक सत्तालाई जोगाउने प्रयत्न गर्नुपर्नेछ। यहाँ काहीँ त्रुटि भएका छन् कि? हामीले धेरै पहिलेदेखि 1947 देखि जुन मुलुकसँग हामीले कूटनैतिक सम्बन्ध राख्यौँ, विकासको साझेदारी गऱ्यौँ, अहिले त्यो मुलुकसँग सम्बन्धित एउटा विवाद हाम्रो अगाडि आइरहेको छ। सहयोग लिनुपर्छ, तर सहयोग हाम्रो असंलग्नताको मूल्यमा होइन, स्वतन्त्रताको मूल्यमा होइन। केही अरब रुपियाँमा हामीले हाम्रो स्वतन्त्रता, असंलग्नतालाई गुमायौँ भने हामी धेरै हिजोको द्वन्द्वमा, शीतयुद्धमा भन्दा बढी अहिले धेरै हामीले नोक्सानी भोग्नु पर्नेछ। यतापट्टि सारा नेपालीहरूको ध्यान जानुपर्छ र यो म अनुरोध गर्छु, पुरानो पार्टी, डेमोक्रेसीको निम्ति लड्दै आएको यो पार्टी, जसले आफ्नो झन्डामा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद लेखेको छ, यो राष्ट्रियताप्रति उसको, हाम्रो असंलग्नताप्रति उसको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रहरू, त्यति मात्रै होइन, हामीले पटक पटक संसदीय व्यवस्था ल्यायौँ। 7 सालमा ल्यायौँ, दुर्घटना पर्यो। 46 सालमा ल्यायौँ, फेरि पनि आन्तरिक द्वन्द्व र बाह्य चासोले गर्दा दुर्घटनामा पर्यो। अहिले हामीले सुधारेर ल्यायौँ, तर सुधारेर ल्याएको यो संसदीय व्यवस्थाको हाल के छ? संसदमा सयौं विधेयकहरू छन्, राति संसद विघटन गरिन्छ, र अध्यादेशबाट देश चलाइन्छ। सयौं अध्यादेशहरू छन्, सदनले कानुन बनाउँदैन। दुर्भाग्यवश हाम्रा सभामुख एउटा जघन्य मुद्दामा फस्नु भएको छ र प्रमुख प्रतिपक्ष सभामुखले न्याय दिएनन् भनेर संसद अवरोध गरिरहेको छ। नेकपा माओवादीले देख्छ, कारण ठिकै हो, गर्नु नगर्नु सम्बन्धित पार्टीको कुरा हो, गर्ने ठाउँ त छ। सदन अवरोध छ, अवरोध छ, अवरोधको बिचमा स्थगन पनि भयो, सुरु भयो, फेरि अवरोध हुने हो कि? संसद चलिरहेको छैन। सरकार भनेको देशको अभिभावक हो, देशको पिता जस्तो हो, संरक्षक जस्तो हो, उसले देशको जनताको हित रक्षा गर्नुपर्छ। तर जानी जानी यदि कार्यकारी प्रमुखहरू देशको हित, स्वतन्त्रता, सार्वभौम सत्ता, शान्ति, स्थिरतालाई देख्दैनन् र केही रुपियाँको निम्ति, केही अरब रुपियाँको निम्ति यिनीहरूलाई बढी चलाउँछन् भने हाम्रो एक्जिक्युटिभ, हाम्रो सरकार कति गतिलो भयो भन्ने प्रश्न उठिरहेको छ। आदरणीय मित्रहरू, त्यति मात्रै होइन, हिजो मैले देखेको थिएँ संसदीय व्यवस्थामा त्यस्तो होइन। सत्ता पक्षले प्रमुख प्रतिपक्षसँग हिजैदेखि भागबन्डा गरेर शासन चलाउँथ्यो। दुर्भाग्यवश अहिले हाम्रा तीनटा अङ्गमध्ये आज न्यायपालिकासँग भागबन्डा गरेर शासन चलिरहेको छ र न्यायपालिकाले कार्यकारीसँग भागबन्डा लिन्छ र न्याय गर्छ। त्यो निष्पक्ष होला? त्यो डिफङ्क्ट भयो, सदनको त्यो स्थिति रह्यो। त्यसले गर्दा यो व्यवस्था मैले सिध्याउनै लागेँ, यो व्यवस्था हामीले तेस्रो पटक ल्यायौँ, त्यो अप्ठ्यारोमा परेको छ। निर्वाचन प्रणालीले गर्दा भ्रष्टाचार अत्यन्त बढेको छ। संघीयताको जुन संरचना छ त्यसले गर्दा यसमाथिका खर्चहरू बढेका छन्। देश एउटा ठुलो भनौँ अप्ठ्यारोमा परिरहेको छ। यस्तो बेलामा नेकपा माओवादीले भन्छ सबै डेमोक्रेटिक शक्तिहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै कम्युनिस्ट शक्तिहरू जो देशभक्त छन् उनीहरूले देश जोगाउने मुद्दामा एकगठ हुन् र देशको स्वतन्त्रता, सार्वभौमिक सत्तालाई जोगाउँदै, स्वतन्त्रता स्थिरतालाई जोगाउँदै देशलाई अगाडि लाने काम गरून्। मैले आखिरमा भन्छु, यस्तो चुनौतीको अगाडि नेपाली काङ्ग्रेसको यो भव्य महाधिवेशन भइरहेको छ, ध्यान यतापट्टि जाओस् र यसले समुचित निकास पनि निकालोस् भन्ने म आशा गर्छु, कामना गर्छु। यति भन्दै म धेरै धेरै शुभकामना दिएर आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद।